चाहिँ यो बिरयानीको लागि मासु हुँदैछ है, होइन?
हो।
हो नि। बिरयानी आज चिकन बिरयानी अब सुरुवाती भयो आजको।
चिकन बिरयानी। हल्का यो चाहिँ होइन भुत्लाहरू डढाउने।
यो चाहिँ भुत्ला, हाम्रो नेपाली भाषामा भुत्ला डढाउने हो यो।
हल्का यहाँनिर हुन्छ होइन, हुन्छ। त्यही भएर आज चाहिँ नेपाली स्टाइलमा
चिकन बिरयानी बनाउनु भरै यस्तो हुन्छ। र चाहिँ हाम्रो धरानको सेफ, नेपालको सेफ कुक अहिले यहाँनिर अन्तर्राष्ट्रिय बजार खाइसक्यो होइन?
खाइसक्यो, अस्ति खाइसक्यो।
खाएँ नि। अब भरे अब लास्टसम्म तपाईँहरूलाई म यस्तो देखाउने छु बिरयानी। यो म्याग्नेट हुनु लाग्यो, नुन हाल्यो यहाँनिर, अदुवा लसुनको पेस्ट अनि अरू अरू अब।
झर्तिको होइन।
सिन्धी बिरयानी, सिन्धी बिरयानी भइहाल्यो ठ्याक्क।
एक चम्ची चाहिँ दाइलाई खानु भनेको छ।
एक चम्ची चाहिँ दाइले खानुहुने अरे। ऊ पनि फेरि नितु पनि फेरि दही मही दुध भनेपछि
दाइले दाइको लागि
भित्र मन मन्यो भने मनी भनिहाल्छ।
नत्र भने धेरै हुँदैन।
दही खाऊ खाऊ खाऊ। म्याग्नेट पनि भइसक्यो है। ड्याङ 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 सब मसलाहरू, जिरा, धनियाँ, अदुवा, लसुन होइन, अनि यसको सिन्धुली मसला हालेर चाहिँ दही सब के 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 हालेँ। अब बनाएँ, म्याग्नेट हो गया। यसलाई हल्का फ्राई गर्नुपर्छ पऱ्यो कि उसिन्ने?
हल्का फ्राई गरेर यस्तो गरेर चट्टसँगले।
यतिको हुनु पऱ्यो नि त सेफ भन्नु। यस्तो हुनु पऱ्यो, टक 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 टक। अब एक चरण यहाँ अलिकति हल्का बोइल गर्ने अरे है।
यहाँ
हौ ल।
2 केजी त पाक्दैन होला है यहाँ।
चामल पाक्दैन नि। 2 केजी प्लस अनि यो पनि हाल्नु पऱ्यो नि ल।
त्यही भएर त भात भएर नपुग्नु, त्यो भाँडामा ठिक्क हुन्छ।
यसलाई ट्याक्क यसलाई 15 मिनट जति उम्लिनु पऱ्यो।
15 मिनट होइन, 10।
10 मिनट जति हल्का बोइल हुनु पऱ्यो भित्र।
पाकोस् न।
त्यसको रसहरू भित्र छिरोस् होइन, अनि के हुन्छ देखा जाएगा फेरि। यो चाहिँ हल्का बोइल गरेर यहाँ फेरि हाल्यो राइस कुकरमा होइन।
यो चाहिँ राइस बिरयानी, राइस कुकर बिरयानी।
पानी ठिक हुन्छ है, कम्ती हुँदैन?
भिजेको पनि छ नि त।
अलिकति त कम्ती हुन्छ त, थोरै। भयो। हुन्छ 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 ल। अब एकैछिनमा अफ हुन्छ नि त। यो बिरयानीको पछि बनाउनु पऱ्यो नि त। अब सुरज दाइ कता गयो भने त फेरि थाहा छैन भिडियो हेरेर कुन बेला कति हाल्ने भनेर। प्याज भुटेको टपिङ भइसक्यो। अब खानु बाँकी। लोकल स्टाइलको हो नि त यो। छोपिदिनुपर्छ 5 मिनट जति पाक्छ त। पाक्नु त पाकिसकेको छ मस्त होइन।
परै धेरै भयो क्या। अरू चाहिँ त्यस्तै हो कि बिरयानीमा लगाउने मान्छेहरू देखेर चाहिँ म छक्क पर्छु यार।
एक नम्बर बेस्ट। बाँकी रह्यो ल अब।
बिरयानी ल्याइदेऊ है, ए बिरयानी ल्याइदेऊ है।
ए लिस्बन जानु आँटेको?
होइन, पोर्तो दाइ।
ए पोर्तो।
अब हेरौँ न अब।
मलाई पनि चक्लेट ल्याइदिनु ल।
मलाई पर्दैन के।
दामी छ त मसला दा।